विधानलाई पनि यही कोचिङ, this is not an interview but it's a conversation. This कपाल सपाल निकालेर हिरो भएर आएको छ भाइ। गुड मर्निङ। आज कति तारिक हो?
आज 29 तारिक।
फेरि इन्टरभ्यू गर। क्षितिज खपिस भइसक्यो है।
1, 2, 3, 4, 5, 6, 7, 8.
आज January 29, 2019, podcast number 8। र केटाहरूले चाहिँ आज माइन्डसेटको विषयमा कुरा गरौँ दाइ भनेर पडकास्ट स्टार्ट गरेका छन्। क्षितिज, विधान, के छ हालखबर?
एकदम
एकदम राम्रो छ, चिसो घटेको छ, चिया छ।
क्षितिजले चाहिँ एभ्री डे बिहान चिसो घटेछ भन्छ, खासमा घटेकै छैन, जाडै छ।
कहाँ दाइ, रुगा लागेको छ भनेको थिएँ मैले अस्ति।
पहिला क्षितिजले रुगा लागेको छ भन्यो, अनि जाडो घटेछ भन्यो, अनि फेरि जाडो अलिक घट्दैछ भन्यो, तर फेरि अस्ति 2 दिन पानी पर्थ्यो। सो I think अझ एक महिना बाँकी छ चिसो हुन। माइन्डसेटको कुरा गर्दाखेरि चाहिँ we need to start, let's start. आज केबाट स्टार्ट गरौँ भने how about them boys? And when I say how about them boys, I mean the Rhinos, Nepal national cricket team होइन। पारस खड्कालाई फर्स्ट सेन्चुरीको लागि from avid hard core cricket fan of Nepal Ashish Adhikari right here है, कङ्ग्रेचुलेसन्स। र मैले चाहिँ आजको कन्भर्सेसन चाहिँ क्रिकेटबाट स्टार्ट गरौँ किन भन्छु भने क्रिकेट is, हिजो मैले फेसबुकमा एउटा पोस्ट पनि गरेको थिएँ कि नयाँ नेपालको झलक कहीँ देखिन्छ भने त्यो माइन्डसेटको झलक चाहिँ नेपाली क्रिकेट टिममा देखिन्छ, the winning attitude होइन। र एउटा म चाहिँ क्रिकेट फलोवर हो, I love cricket. मैले अलमोस्ट मेरो most of my twenties, all to up to my twenties, early twenties मैले क्रिकेट फलो गर्ने र हेर्ने भनेको our nearest neighbour Indian cricket team. मैले I drew a lot of inspiration from the Sri Lankan cricket team because I was a follower. मैले इमिडिएटली हेर्ने चिजै हो। मैले श्रीलङ्काको चाहिँ trajectory from a second tier nation to all the way to World Cup champion 1996 live मेरो आँखा अगाडि हेरेको छु। Each and every match, each and every ball. मैले इनफ्याक्ट आफ्नो नोटबुक्समा स्टेटिस्टिक्स समेत नोट डाउन गर्थेँ, कसले कति रन हान्यो, who's the highest scorer. So I used to keep up like that. Now I have my own team to do that के। As a 37-year-old man त्यो सेम काइन्ड अफ प्यासन नहोला अथवा त्यसको फर्म डिफ्रेन्ट भयो होला होइन। आज म काम गर्दै स्कोर एकदमै हेरिरहेको हुन्छु, हिजो क्षितिजले देखिरहेको थिएँ म। I won't miss an opportunity to follow my team. र म जस्तो धेरै लाखौँ मान्छे छ आउट there होइन। र माइन्डसेटको कुरा यहाँ ल्याएर जोड्दाखेरि चाहिँ के भने एउटा डिभिजन 4 खेलिरहेको टिम पनि देखेँ मैले। वेन 2011मा म नेपाल फर्किँदाखेरि नेपाल डिभिजन 4मा थियो, to all the way to ODI status and winning your first series, not just game. त्यो पनि युएई हामीभन्दा धेरै अलरेडी वान डे एक्सपोजर भएको टिमसँग। भोलि बङ्गलादेशलाई नि पछार्छ, मलाई ग्यारेन्टी छ नेपालले। अफकोर्स मेबी श्रीलङ्कालाई पनि पछार्न सक्छ at this point of time, maybe पाकिस्तानलाई पनि पछार्न सक्छ। अब चाहिँ कन्फिडेन्स आयो, दुई चारवटा अरू आरके पौडेलहरू जस्तो मान्छेहरू निक्लिनु पऱ्यो होइन। आज अलिकति क्रिकेटमा गएँ किनभने I really feel that they are a great example of the right mindset. किनभने least resources, least game exposure, least तिम्रो compare to any other nation होइन, धेरै अरू नेसन जसले चाहिँ त्यसको बावजुद पनि I think right leadership होइन, mindset of the leader correct भएको कारणले डिस्पाइट त्यसलाई अर्गनाइज गर्ने बडी क्यान समेत निलम्बनमा रह्यो कति समयसम्म, स्टिल हुँदाखेरि I think we have to say hats off to Paras's leadership. र त्यो लिडरसिपले दिएको, त्यो माइन्डसेटले दिएको, त्यो विनिङ एटिट्युडले दिएको अहिलेको यङ्स्टर्सहरूमा करण केसी, सोमपाल कामी, सन्दीपको हेरौँ हामीले ट्रेजेक्टरी कस्तो छ करियरमा अहिले। I'm quite sure Sompal will also get picked very soon होइन, is looking like a great talent होइन। आरके पौडेल हिजो है, धेरै नयाँ खेलाडीहरू आउँदैछ अब। र मैले जसरी श्रीलङ्कालाई हेरेको थिएँ एज के भन्छ
Low tier nation to high tier गेममा जाने।
भनौँ न अन्डरडग भन्छ नि, अन्डरडग एटिट्युड भएको टिम कसरी अल अफ अ सडन फटा पोस्टर निक्ला हिरो माइन्डसेट होइन को चाहिँ ज्वलन्त उदाहरण श्रीलङ्का थियो, अरविन्द डिसिल्भाको ब्याटिङ, जयसूर्याको ब्याटिङ, त्यतिखेरको कालु वितरणा, अर्जुन राणातुङ्गाको क्याप्टेन्सी, सेम त्यही अहिले मैले नेपालमा भइरहेको देखिरहेको छु, नेपाल क्रिकेटमा भइरहेको देखिरहेको छु। र आजको टपिक यहीँबाट स्टार्ट गरौँ। If you have the right mindset, anything is possible. हिजो भर्खर हाम्रो नेसनल टिमले प्रुभ गरिदिएको छ। ओके,
माइन्डसेट चाहिँ कस्तो हुनुपर्छ भने एउटा मान्छेको मात्रै माइन्डसेटले पनि एन्टायर टिमलाई कि त एन्टायर कम्युनिटीलाई पनि ग्रो गर्छ भन्ने छैन नि त। हो, त्यो माइन्डसेटको भाइब्रेसन आफ्नो सबअर्डिनेट्सहरूमा पनि कम्युनिकेट हुनु पऱ्यो एक्ज्याक्ट वेमा, अनि जब अनि मात्रै त्यो लिडरको भिजनलाई चाहिँ टिमले पनि क्याचअप गर्न सक्छ।
एक्जिक्युट गर्छ।
हो,
एक्ज्याक्टली, भेरी सेट। ल, त्यही हो कि I think लिडरसिपले चाहिँ गर्ने होइन, के अरे बोल्ने होइन, खालि बोलेर एक लेभलसम्म। ल मैले भन्थेँ नि, त्यो 5 मिनटको युट्युबको मोटिभेसन भिडियो हेरेर के गर्ने, त्यही 5 मिनट मात्रै मोटिभेटेड हुन्छ मान्छे, त्यसपछि के होइन। लिडरसिपले चाहिँ गरेर देखाउने हो। There is, मैले सुरुमा पनि लिडरसिपको कुरा गर्दा भनेको थिएँ कि there is only one way of doing it. मैले त्यो एउटा उदाहरण क्षितिजलाई के दिएको थिएँ, म यहाँ 7 बजे पडकास्ट गर्ने भन्ने अनि म 8 बजे आउने, त्यो if that is I think त्यो माइन्डसेट मदेखि नै आफै मैले ज्वलन्त आफू बाँचेको छु भने, जस्तो हिजो पारसले सोड the way, एउटा ठुलो इनिङ कसरी खेल्ने, 115को इनिङ कसरी खेल्ने भनेर। आम क्वाइट स्योर भोलि अब आरकेले पनि हाल्छ सेन्चुरी, होइन, ज्ञानेन्द्रले हाल्छ, डेफिनेटली हाल्छ। सो I think पारसले चाहिँ एभ्री टाइम त्यो not just off the field, on the field पनि, मैले पर्सनली पनि एक दुईवटा इभेन्टहरूमा I had a chance to see him, the way he carries himself, एउटा ज्वलन्त उदाहरण हो ऊ कि एउटा राइट एटिट्युड, राइट माइन्डसेट भएको लिडर र कसरी चाहिँ टिमलाई चाहिँ रादर देन नेगेटिभिटीतिर लगेर भन्दा नि एउटा पोजिटिभ भाइबले। You'll never see him, I've seen him talk very stern about things he doesn't agree about, क्यानको कुराहरूदेखि लिएर केही कुरामा पोलिटिकल भयो पारस भन्ने पनि आएको छ, तर होइन, I think that's both, त्यो लिडरले खेल्ने दुइटै रोल हुन्छ होइन, एउटा आफ्नो टिमसँग पनि र एउटा आफ्नो टिमलाई डिफेन्ड गर्ने र त्यसलाई अगाडि बढाउने पनि, त्योसम्म रोल खेलेको छ उसले।
फेरि अर्को कुरा पनि हुन्छ, माइन्डसेट भनेपछि त्यो हरेक कुरा अचिभ गर्ने मात्रै हुन्छ नि त। अनि एम्बिसन इन अ वे आफूलाई मात्रै भन्दा पनि उसले चाहिँ टिमको लागि भनेर सोध्छ नि त। He has to be the inspiration भन्ने कुरा। म आज सेन्चुरी हान्छु, म खतरा हुन्छु, टिम नेपाललाई मैले जिताएँ भन्ने भन्दा पनि उसले चाहिँ त्यो सेन्चुरी हानेर आफ्नो टिम मेम्बरहरूलाई इन्सपायर पनि गर्नु पऱ्यो नि त। नेक्स्ट गेम तिमीहरूले पनि यसरी नै।
मेरो सक्सेसमा मेरो एन्टायर मेरो टिमको नेसनको छ भनेर त्यो जो मान्छे अगाडि बढ्छ त्यसको ढोका भगवान्ले नि कसरी अगाडि खोलिदिँदो रहेछ। पारस र बोइजको पर्फर्मेन्स हामी हेरिरहेछौँ लास्ट 4-5 इयर्समा।
पनि रेस्पेक्टेड होइन थ्रु आउट this career होइन, त्यो उसको माइन्डसेटले गर्दै नै हो नि त, त्यो त उहाँको माइन्डसेटले गर्दा।
आज भर्खर मैले बिहान एउटा मैले केटाहरूसँग सेयर गरिरहेको थिएँ कि फर्मर CEO of Starbucks Howard सुल्ट्सले चाहिँ आज there is announcement सिएनएनले गरेको छ कि he is announce that is willing to run for president. What I'm saying is Paras also should be in that category, जो चाहिँ जसले आफ्नो, म भन्दिनँ कि I don't know whether he wants to join politics or not, but हिजो म लेख्न गएको थिएँ कि Paras for president man, next 10 years पछि होइन, जोसँग चाहिँ त्यो अब होला एबिलिटी नहोला, मैले भन्नु खोजेको चाहिँ त्यो माइन्डसेट भएको मान्छे देश हाँक्न अगाडि बसेको छ भने के होला होइन।
तर फेरि माइन्डसेट छ, it is about mindset, not the character in itself भन्नु
र एउटा के भन्ने त ल, त्यो आइडिया हो नि त। At the end of the day he is saying the or he is been able to fulfill this idea that we can.
idea हो, it is an idea हो।
उसको मैले लास्ट 4 इयर्स मिडियामा सुनेदेखि नै मैले फलो गरिरहेको के हो भने I want to see Nepal play one day test, यस्तो कुरा उसले गरेर he is visualize this goal and is driven his team towards that.
हो, Exactly.
र हिजो not just play one day, we won, र त्यो कुरा अगाडि बढ्दै जाओस्, हाम्रो शुभकामना होइन। र राइट माइन्डसेटको कुरा चाहिँ के हुन्छ भने it's sort of like तिमी भाइले सुरुमा भने जस्तो भाइब्रेसन जस्तो कुरा पनि हो, एउटा what you emit to the world, to the universe होइन। हामीले स्पिरिचुअलिटीको कुरा गरेको छौँ कि it's just that when you emit positivity and good performance and inspiration all around you, त्यो definitely trickle it, the universe bounces back good things back to you, winning games, good performance होइन। र एउटा यसको दुइटाको यसरी हेरौँ न, म पोलिटिकली यो कुरालाई टच अपन गर्नुभन्दा नि एउटा माइन्डसेटकै आधार लिएर चाहिँ के भन्छु भने आजको दिनमा नेपाललाई लिड गरिरहेको व्यक्तिले, the prime minister of the नेसनले चाहिँ हामीलाई के नेपाली मान्छेको माइन्डसेट अहिले रेल चढ्ने र डुङ्गा चढ्ने सपनामा गाँसिएको छ या they want to feel what the Nepali cricket team made them feel yesterday, that mindset that they can also do, कुनै पनि इन्टरनेसनल लेभलमा गएर एउटा नेपालीले पर्फर्म गर्न सक्छ र त्यहाँ रिजल्ट पनि ल्याउन सक्छ। Saying that makes me emotional from inside. I don't know how it makes you feel. That's the vibration, होइन?
फेरि यो एउटा टिमको बारेमा मात्रै नहेरिकन इन्डिभिजुअली पनि त धेरै कुरा गरेको छ नि त नेपालीहरूले, not just in cricket, अनि डान्स सोहरूमा गएर हुन्छ, हामीले सुनिरहेको हुन्छौँ, होइन? सो हो, एक्ज्याक्टली।
यहाँ प्लेटफर्म नपाएर हो कि होइन,
अनि भनेपछि तिनीहरूमा त्यो ड्राइभ त रहेछ नि त, म केही न केही चाहिँ गर्छु भनेर छ नि त। इन्टरनेसनल्ली कुनै स्टेजमा गएर पर्फर्म गर्नु अनि त्यहाँबाट ट्रफी जितेर ल्याउनु भनेको ठुलै कुरा हो नि त, होइन?
र धेरैचोटि भइरहेछ यो कुरा।
हो, एक्ज्याक्टली।
I think music आर्टमा त नेपाली पहिल्यैदेखि खप्पिस हो। यसमा हामीले धेरै उदाहरणहरू देखाइसकेका छौँ। नेपालको मान्छेले चाहिँ कुनै पनि ग्लोबल स्टेजमा गएर पर्फर्म गर्दा त्यतिकै एकोलेट्स पाएको देखिन्छ। बिजनेस सेक्टरमा नहोला, होइन, आजको दिनमा I think Vinod Chaudhary एउटा नाम छ जो चाहिँ त्यो इन्टरनेसनल लेभलमा छ। अदरवाइज हामीले के भन्नु छ, म I aspire to be in that भनेर मैले पब्लिकली नै कतिचोटि भनेको छु, होइन। जेफ बेजोसको एउटा पोस्ट देखेको थिएँ मैले, $1 trillion company valuation. Will my company ever get that valuation? I don't know, but the inspiration that I draw from that कि त्यो मान्छेको पनि मैले हेरिरहेको छु, लास्ट 20 इयर्सदेखि हेरिरहेको छु, त्यो कहाँबाट सुरु भएको कम्पनी कहाँ पुग्यो। One man, one drive, one mission, one goal, होइन? I think and one mindset. Exactly. Vidhan जाउँ।
ठ्याक्कै एउटा के अरे, हामीले माइन्डसेट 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 भनेर टपिकमा वर्ड युज गरिरहेछौँ नि, ठ्याक्कै what is the mindset भनेको चाहिँ के हो चाहिँ?
माइन्डसेट म चाहिँ के भन्छु भने, जुन चिजले तिम्रो हेर्ने दृष्टिकोण, एउटा आँखाले हेर्ने हुन्छ बाहिरी आँखा, एउटा मनको आँखा हुन्छ, एउटा भित्रको आँखा। अघि नै जोसँग चाहिँ मैले 5 मिनट 10 मिनट हामी एक्वेन्ट हौँ, होइन, त्यसले चाहिँ जब नराम्रो चित्र मात्रै देख्छ अगाडि र नराम्रो उदाहरणहरू मात्रै पैदा गर्छ, एउटा पिनल ग्ल्यान्ड भन्छ क्या अरे दिमागमा हाम्रो छ, होइन, त्यसले भन्छ, त्यसको साइन्स पछाडि के के छ युट्युबमा we can search, do the research. तर त्यसलाई भन्छु म चाहिँ त्यो एउटा अन्तर्दृष्टि जुनले चाहिँ के चिजलाई हेर्ने त। अब म हिजो किन दिनभरि मेरो एप ESPN क्रिक इन्फोको एप हेरेर म बसिरहेको छ त, त्यसले मलाई केही दिन्छ? त्यसले जस्ट एउटा मलाई फिलिङ दिइरहेको थियो, my connection with that team, होइन, र एक किसिमको ड्राइभ भनौँ न।
डोपामिन हो।
र माइन्डसेट के हो त, एउटा एटिट्युड पनि हो। त्यसले निर्माण गरेको एउटा तिमीले एउटा माइन्डसेट बन्छ, एउटा कन्सियसनेस बन्छ, जुनले चाहिँ तिमीले जब वर्ल्डमा आफूले इङ्गेज हुँदाखेरि चाहिँ you carry that through, होइन। नराम्रो देख्ने, नेगेटिभ देख्ने मान्छे त मैले देखेँ, यदि भेटेको छु कोहीलाई चाहिँ जति राम्रो पोजिटिभ कुरा भने पनि केही राम्रो निक्लिनेवाला छैन त्यो मान्छेको, के किनभने त्यो मान्छेको माइन्ड सेटै अलरेडी कन्सियस लेभल नै it's in such a negative place, होइन, चाहे त्यो सर्कमस्टेन्सियल कुराले होस्, होइन। र त्यस्तै त्योभन्दा तुच्छ र नराम्रो स्थितिमा भएको मान्छेको फेरि अमेजिङली डिफ्रेन्ट माइन्डसेट पनि देखाएको छु कि मैले मान्छेले, होइन। सो I think
perception भनौँ न, पर्सेप्सन नै हो भनौँ न, पर्सेप्सन अन लाइफ।
आफूले आफू भयो वरिपरि भइरहेका गतिविधि, एक्टिभिटिज, रिजल्ट्स, पर्फर्मेन्सेस, एम्बिसन, जे जेसँग हामी यो कनेक्ट हुन्छौँ त्यसलाई हेर्ने एउटा दृष्टिकोण जुनले चाहिँ नेगेटिभलाई पनि पोजिटिभमा ट्रान्सफर्म गर्ने क्यापासिटी राख्छ र नेगेटिभलाई धेरै वेटेज पनि नदिने। म बिहान आउन साथै मैले हिजो भएको दुईवटा नेगेटिभ कुराहरू सेयर गरेँ तिमीहरूसँग, किनभने I just wanted to get that out of my system, get it out, throw it, let it go, होइन। It just mindset that today is a different day, आज एउटा फ्रेस डे छ, डिफ्रेन्ट अपर्च्युनिटी छ, आज पडकास्ट गर्ने अपर्च्युनिटी छ, आज गएर रेडमोडको 3 महिनाको पर्फर्मेन्सको इभ्यालुएसन गर्ने मेरो प्लान छ अर्को 2-3 घन्टा। It's just the mindset, होइन। आज बिहान उठेर more than just coming here in my trouser and I am already in that mindset of approaching the day in a different way like a CEO, होइन। सो I think मान्छेले कहाँबाट सुरु गर्छ त, बिहान उठेदेखि नै त्यो माइन्डसेट चाहिँ you need to clock in. हामीले काम गर्ने ठाउँमा चाहिँ अमेरिकामा त्यो एउटा क्लक इन गर्ने हुन्थ्यो, कडाक्क गर्छ, त्यसले आफ्नो टाइम स्ट्याम्प गर्छ। मैले क्षितिजलाई जाको विल्किन्सको एक्जाम्पल दिएको थिएँ, उसको त्यो पोस्ट गर्नु, उसले घडीको फोटो इमेज पोस्ट गर्नु 4:30 बजेको के हो त, उसले धाक दिएको हो। I think उसलाई धाक दिने त उसको धेरै अरू चिजहरू छ। He's been a Navy SEAL, Jocko Willink checkout गर्नुहोस्, होइन। उसले नै I think त्यो माइन्ड सेटकै कुरा चाहिँ कोच गर्न खोजिरहेको हो कि एभ्री डे बिहान उठेर उसले त्यो स्ट्याम्प गरिरहेको छ त्यो माइन्डसेट। 4:30 बजे उठेर फोटो खिचिदिन्छ भाइ आफ्नो घडीको र पोस्ट गरिदिन्छ, nothing else on his Instagram every day. He's up at 4:30. It's about that stamping that mindset. म पनि स्ट्रगल त डेफिनेटली गर्छु होइन त्यो माइन्डसेट मेन्टेन गर्नलाई, तर I think मलाई ममा अलरेडी त्यो कोर अलरेडी छ, म अलरेडी नै पोजिटिभली नै सोच्ने र अब पुरानो कुरा पहिला भइसकेका मिस्टेक्स यो कुराहरूलाई नहेर्ने, move on, you make those mistakes, you learn the hard way, you move on, त्यो माइन्डसेट।
माइन्डसेटको कुरा गर्दै जाँदाखेरि ओरिजिन चाहिँ कहाँबाट हुन्छ भन्ने कुरा पनि हो, किनकि लाइफको एउटा कुनै टर्निङ पोइन्टमा आएर अचानक लाएर मान्छे पोजिटिभ हुन्छ भन्ने पनि छैन नि त, हो।
Very good point.
अनि त्यसपछि कि त सानैदेखि हुनु पऱ्यो। अब त्यो चाहिँ मेरो पर कुरा राखिहाल्छु यसमा चाहिँ होइन, म चाहिँ यसमा चाहिँ ब्रिङ्गिङ अपमा एकदमै त्यसको Bringing अपले गर्दा नै हो जस्तो लाग्छ मलाई चाहिँ।
True.
इन्भाइरोमेन्ट, त्यो पेरेन्टिङ कसरी भएको छ, स्कुलिङ कसरी भएको छ भन्ने कुरा सानैदेखि नै उसलाई हो एक्ज्याक्टली।
हामीले टिचर स्कुल्सको कुरा गऱ्यौँ, सबै फ्याक्टर इन गर्छ।
अनि उसले सानोमै त्यो मान्छेले सानोमै आफूलाई चाहिएको कुराहरू भनौँ न, उसलाई चाहिएको कुराहरू कति सजिलै पायो, उसले कति मिहिनेत गर्नु पऱ्यो, अनि पाइसकेपछि उसले त्यसलाई ग्रेटिट्युड देखायो कि देखाएन भन्ने कुरा पनि भर पर्छ होला। किनभने त्यसै सब कुरा यसलाई ग्रान्टेडमा लिएको छ भने त यसै पनि पछि गएर पनि उसलाई ऊ हाई अचिभर चाहिँ हुँदैन होला, किनभने उसलाई त्यो एउटा के भन्छ नि त्यो जर्नी अफ अचिभिङ समथिङ भन्ने हुन्छ नि, त्यसलाई इन्जोय पनि गर्दैन होला, अनि त्यो खै उसले वास्तै गर्दैन जस्तो लाग्यो।
त्यो पाथ, त्यो जुन के अरे ए टप एक लेभलमा पुग्ने जर्नी त उसले इन्जोय गरे हुँदैन नि त। So he don't have much experience टाइपको यताउति।
एक्सपिरियन्स पनि I think त्यो एक्सपिरियन्स चाहिँ you are a sum total of the five people you surround yourself with भनेर हेरौँ न यसलाई। फेरि र क्रिकेटकै इक्जाम्पल हेरौँ होइन, म के भन्छु भने would Sandeep Lamichhane and Sompal Kami have that tenacity and winning attitude? I think उहाँहरूले पनि आज इन्टरभ्यूको भोलि गर्नुभयो र यो क्वेसन उहाँहरूलाई सोध्यो भने उहाँले त्यसको श्रेय डेफिनेटली पारस आफ्नो कोचेस पुबुद्ध दसनायक हाम्रो कोच हुनुहुन्थ्यो, I think त्यहाँबाट स्टार्ट हुन्छ जस्तो लाग्छ मलाई। भाइले भनेको कि अपब्रिङिङ, कोचिङ, के वातावरण छ, आफ्नो वरिपरि कस्तो रोल मोडल्सहरू देखिरहेको छ, त्यसमा धेरै म्यासिभली फरक पर्छ माइन्डसेटको कुरा। मैले अघि दिएको उदाहरण पनि त्यही हो कि त्यस्तै परिस्थितिमा अथवा त्योभन्दा राम्रो परिस्थितिमा भएको मान्छेको माइन्डसेट गुजस्तो होइन, केही पनि उसले पोजिटिभ नदेख्ने, सबैलाई नेगेटिभ देख्ने, अर्काको खुट्टा तान्ने र नचाहिने नराम्रो गर्ने बाँदरले आफ्नो घर पनि बनाउँदैन अरूको पनि बनाउँदैन भन्ने माइन्डसेट भएको एउटा ठाउँमा प्यारलमा त्यही मान्छे देखिन्छ। अर्को सिमिलरली त्यही इकोनोमिक ब्याकग्राउन्ड, त्यस्तै परिस्थिति, त्यस्तै भएको, तर उसको outlook on life much much better. अघि नै भन्यो नि के हो त मान्छे आउटलुक हो भन्छु म चाहिँ, the way you look at things होइन। अब वरिपरि नेगेटिभिटी, I think नेगेटिभले पोजिटिभलाई ब्यालेन्स गर्ने हो होइन, यिङ याङको कन्सेप्ट भनौँ या जे भनौँ, यसलाई इन्टरप्रेट गर्दाखेरि there is enough. तर if you have the right mindset, you'll only focus on the white. I just want to attach positivity to white, which is आफ्नो वरिपरिको राम्रो उदाहरणहरू, के नगर्ने पनि त उदाहरण हुनु पऱ्यो नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ I won't want to be that kind of a person, अथवा त्यस्तो नेगेटिभिटी ओकालिरहने अथवा अरूलाई नराम्रो ह्याम्पर गर्ने, अफेक्ट गर्ने, अरूलाई अरूको नराम्रो सोच्ने मान्छेसँग म टाढा बस्छु अथवा त्यस्तो चिजबाट म त्यो प्रवृत्तिबाट म टाढा बस्न चाहन्छु भन्ने माइन्डसेट भनौँ। र एग्रिगेटमा म आफू मात्रै खाउँ आफू मात्रै लाउँ होइन कि I think त्यो माइन्डसेट चाहिँ अलरेडी जो चाहिँ अपब्रिङिङमा करेक्ट माइन्डसेटमा हुर्केको छ उसले चाहिँ त्यो जेनरली त्यो इन्टेक गरेको हुन्छ र ऊमा त्यो इनब्रेड हुन्छ भन्छु म चाहिँ कि not just me but us भन्ने चाहिँ एउटा हुन्छ, त्यो लिडरसिपको क्वालिटी पनि हो र राइट माइन्डसेटको ट्रेट पनि हो।
अनि फेरि यो मान्छेमा पनि डिपेन्ड गर्छ होला, किन उसले के कुरा लिने के कुरा नलिने भन्ने कुरा पनि हुन्छ नि। किनकि कोही कोही बच्चा त सानैदेखि होसियार पनि हुन्छ नि त, उनीहरूलाई उनीहरूले जज गरिहाल्छ यो कुरा चाहिँ म मेरो पेरेन्ट्सबाट पनि लिन्छु, यो कुरा चाहिँ लिन्न भने। अब घुसखोरीको कुरा लिउँ होइन है, अब सपोज कोही कोही बच्चा चाहिँ कोही कोही चाहिँ कस्तो हुन्छन् भन्दाखेरि स्कुलमा जतिसुकै पढायो अरे घुस खानुहुन्न भनेर, उसको बुवा चाहिँ सरकारी कर्मचारी हो अरे, टन्नै घुस खानुभएको छ अरे, स्कुलमा जतिसुकै पढाएको होस्, अब उसले पनि हुन्छ हुन्छ त भन्छ, उसलाई पनि थाहा छ उसले घुसखोरी नराम्रो भनेर, होइन।
That's what he learns, होइन?
अनि तर घरमा आएपछि उसको प्ले स्टेसन त उसको घुस खाएको पैसा आएको हो नि त, उसलाई त्यो मतलबै लाग्दैन, ऊ पनि पछि गएर घुसै खान्छ हो है। अब कोही कोही चाहिँ फेरि कस्तो हुन्छन् भन्दाखेरि आफ्नै पेरेन्टलाई पनि काउन्टर अट्याक गर्छन् भन्नाले रिबेल गर्छन् हो।
रिबेल गर्छ, रिबेल गर्छन्, त्यही देख्यौ नि त।
अब यो
सायद त्यो कहाँबाट आयो? त्यो पेरेन्ट्सबाट आएन। त्यो त त्यो रिबेलियसनेस उसले काहीँ अरू देखेर कि he's making a judgment call on his parents or older people that what they are doing is wrong, so he's somehow grasp that right mindset from somewhere else, होइन?
समरी त्यो ग्रास्पिङ क्यापेसिटी पनि हुनुपर्ने रहेछ भने।
त्यो सो डिटर्मिन फ्याक्टरहरू धेरै हुन्छ माइन्डसेटमा। र म यसरी भन्छु नि, हामी अन्टरप्रिनरसिपको बारेमा कुरा गरिरहेछौँ यो पडकास्टमा, धेरै विषयहरूमा हामीले कुरा गरेका छौँ। म हिजो एउटा लेख्ने क्रममा चाहिँ के लेखिरहेको थिएँ भने, र म अहिले पोलिटिकल स्पेक्ट्रम पनि फलो गरिरहेको हुन्छु, नेपाली भोटर्सकै माइन्डसेट चेन्ज हुनुपर्ने छ कि for Nepal to change, the whole aggregate mindset of people has to change. र यो मैले मेरो भाइहरूले पनि मेरो सोसियल मिडिया पोस्टहरू हेरिरहनु भयो भने I think majority content मैले क्रिकेटकै बारेमा लेख्छु। र मैले यो बारम्बार भनिरहेको छु कि जुन चिजले चाहिँ, जुन माइन्डसेटले चाहिँ त्यो नेपाली क्रिकेट टिमको छ, हामी वाइड मैले भने नि किन दिनभरि म त्यो एपमा कनेक्टेड भएर बसेँ भने I want to relate to that mindset, that winning attitude, that saying त्यसले मलाई एउटा फिलिङ दिन्छ जुन I enjoy. के हुन्छ नि, if my boys can do it, I can also do it, हो सक्यो एक्ज्याक्टली।
हो, त्यो पास अन हुन्छ, त्यो आइडिया पास अन हुन्छ होइन।
र नेपालको म जेनरल एउटा पपुलेसनको पनि माइन्डसेट चेन्ज होस् भनेरै आएको हो यो पडकास्टमा पनि, कि युथमा होस्। आजको यो हिजो जग्गा र जमिन बेचेर धनी भएका मान्छेहरूको माइन्डसेट त म चेन्ज गर्न वाला पनि छुइनँ र म कोसिस पनि गर्दिनँ। मैले देखिसकेँ, मेरा एज ग्रुपका मान्छेसँग कुरा गरिरहेको छु म, होइन, र मभन्दा ओल्डर उमेरका। तर मैले चाहिँ के सोचेर म यो पडकास्ट गरिरहेको छु भने 18 to 24 को चाहिँ त्यो माइन्डसेट चेन्ज गर्न सक्छ। त्यो रोल मोडल्स चाहिँ अगाडि बनिरहेको छ। हिजो मैले त्यो पारसको पर्फर्मेन्सको बारेमा कोट गर्न साथै हाम्रो टिच फर नेपालको भाइ अङ्कुशले पनि इमिडिएटली पोस्ट गरेको थियो कि उसले कि दाइ यो son has role models to look after.
Exactly.
हिजो उसले बुझाएको छैन, तर मैले मेरो छोरालाई पारस खड्काको पर्फर्मेन्सको बारेमा भने because I want him to know that नेपालले आज जित्यो, पारसले 115 हान्यो, होइन, उसलाई म भिडियोज देखाउँछु भोलि।
चार।
सो म चाहिँ त्यो जेनेरेसनले चाहिँ लियोस् अनि त्यो चेन्ज आउन सक्छ, होइन। जुन रविन्द्र मिश्र अस्ति 3 दिन अगाडि चाहिँ त्यही कुरा गर्दै हुनुहुन्थ्यो, 10 वर्षमा आउँदैन होला सर, अझ 20 वर्ष लाग्ला, तर आजदेखि चाहिँ तपाईँ हामी जस्तो मान्छे चाहिँ बोल्नुपर्छ, नत्र चाहिँ त्यो पारस जस्तो मान्छेले पर्फर्म गर्नुपर्छ, होइन। मैले त्यहाँ आफूलाई हाल्न खोजिरहेको होइन, तर I connect to that attitude, I connect to that mindset where I think एउटा general consensus of people about how we perceive our self नै चेन्ज हुनुपर्छ। र त्यो नेपाली क्रिकेट टिमले हामीलाई देखाइरहेको छ एक्जाम्पल बारम्बार चाहिँ। र त्यो माइन्डसेट चेन्ज गरेको खण्डमा चाहिँ नेक्स्ट 10 to 20 इयर्समा चाहिँ नेपालले एउटा ठुलो फड्को मार्छ भन्ने चाहिँ म पनि बिलिभर हो। And that mindset I want to pass on through the podcast.
फेरि हजुरले यो आफ्नो छोरालाई पनि पठाउ भन्नुभयो भने त 4 वर्षको त अब त्यही पनि र माइन्ड छ नि त उसको, भनेपछि अहिले नै हजुरले यो कुरा पास अन गर्नु भने उसमा अलरेडी त्यो बिल्ट इन हुँदै जान्छ। भनेपछि हामी जस्तो यो ठुलो उमेर भएपछि कलेज पास गरेपछि वेट गर्नुपर्छ भन्ने छैन, ऊ के थाहा अचिभर ऊ स्कुल लेभलदेखि नै हुनसक्छ होइन।
Exactly.
अनि
म त I might not send him to college, that I have made it very clear in my family as well, or school I know he needs, होइन। तर म उसलाई अहिलेदेखि नै के गराइरहेको छु भने, कस्तो खालको माइन्डसेट गराइरहेको छु भने, अब 2 वर्षको उमेरदेखि एटलिस्ट हात्ती कुन पैसामा हुन्छ र बाघ कुन पैसामा हुन्छ मैले मेरो 2 वर्षको छोरालाई चिनाइसकेँ। I want him to study money, how to make money in real life र how to solve real life problems, not just aspiring to be having a degree. हामीले यही विषयमा कति पडकास्टमा कन्टेन्टहरू बनाइसकेका छौँ कि डिग्री लिनु छ भने पनि go for it if that's what you want to do. त्यो डोर चाहिँ म उसलाई चाहिँ त्यो माइन्डसेटमा चाहिँ ग्रो गरौँ कि and try not to like बच्चा बच्चीलाई चाहिँ एट this point पेरेन्टिङको कन्टेक्सले माइन्डसेटलाई हेर्दाखेरि चाहिँ त्यो इन्स्टल गर्ने त डेफिनेटली 5 इयर्सको एजसम्ममा हो, यो बेसिक भ्याल्युजहरू जुन हुन्छ र त्यहाँबाट ग्रुम गर्दै त्यसलाई नरिस गर्दै लिएर जाने हो। र राइट र रङको कुरा पनि जस्तो उसलाई इन्फ्लेटेड अहिले अमेरिकामा वेस्टर्न वर्ल्डमा एउटा के देखिरहेछ भने पढ नपढ तिमीलाई पास गरिदिन्छ, अल चाइल्ड is equal भन्ने यस्ता यस्ता यो बकमफुस पोलिसीहरू जुनले चाहिँ it's doing more harm to the kids than it should do positivity. किनभने होइन माइन्डसेट त दुइटै हुनुपर्छ, हार्ने अनुभव पनि हुनुपर्छ, जित्ने अनुभव पनि हुनुपर्छ, यिङ एन्ड याङ होइन, पोजिटिभ एन्ड नेगेटिभ दुइटै हुनुपर्छ।
त्यो अघि भनेको कुरा के जर्नी।
त्यो उसले दुइटै स्पेक्ट्रम देख्नुपर्छ, झुटो र साँचो देखिनुपर्छ, के झुटो हो के साँचो हो, त्यो सब बुझाइदिन कोसिस गर्छु म। आज उसले बुझोस् नबुझोस्, still if I catch him, I've used a small trick which is to influence his mindset is, you know the story of Pinocchio, right?
हो, हजुर थाहा छ।
He's got this vivid imagination. Sometimes he goes Telling me stories about what not, दिनभरि के के हेर्छ यो पावर रेन्जर सेन्जर, अनि त्योबाट इन्फ्लुएन्स भएर उसले मलाई बेलुका आउँछ। अनि धेरै जब फ्याँक्छ नि उसले क्या, "Your nose is growing" भनिदिन्छ, because he knows that story and then he becomes conscious that I'm lying and I'm just making up stuff. उसको स्कुलको बारेमा भन्छ मलाई। He's a kid, of course, उसले त्यो बनाउँछ त्यस्तो कुराहरू, तर कहिलेकाहीँ चाहिँ just to get him on track, mindset set गर्नलाई चाहिँ, "ए, your nose is growing, you're lying, are you sure you're telling me the truth?" I think त्यहाँबाट स्टार्ट हुन्छ, होइन? त्यो माइन्डसेटको बिउ त्यहाँ रोपिन्छ कि घरबाट स्टार्ट हुन्छ। पेरेन्ट्स, टिचर, हामीले यत्रो गऱ्यौँ, कलेज, जुन अपब्रिङ्गिङ छ, त्यो राइट माइन्डसेटले नै मान्छेलाई चाहिँ बनाउने र न बिगार्नेको निर्णय गर्छ। र एउटा अर्को कुरा के एड गरौँ भने माइन्डसेटले क्षमतामा पनि हो। राइट, जब राइट र रङको बिचमा डिसिजन लिने समय आउँछ, जस्तो मैले भने कि lot of my friends lost track due to substance abuse, होइन? Somehow I had the capacity to make that life call or decision that this is not for me. जति नै रिबेलियस भए पनि यो चाहिँ मैले, I know I have addictive behavior, मैले यो छोएँ भने म गलत बाटोमा जान्छु र म आफूले आफूलाई कन्ट्रोल गर्। सो I think त्यो ममा सानोदेखि नै त्यो इन्स्टल नभएको भए त्यहाँ मैले एउटा भल्नरेबल सिचुएसनमा रङ डिसिजन लिन सक्थेँ र धेरै डिफ्रेन्ट ट्रेजेक्टरीमा मेरो लाइफ हुन सक्थ्यो। मैले क्षितिजसँग मेरो हजुरबाको इन्फ्लुएन्सको कुरा गरिरहेको छु, मेरो दुइटै ग्रान्ड पेरेन्ट्सको, होइन? One had given me some example about how to perceive my country, my society, my म बस्ने वातावरण। For entrepreneurship, my father was there.
अनि यही कुरामा, कोचिङको कुरामा रियल्ली इक्जाम्पल दिएर भन्दा भन्ने कुरामा चाहिँ हाम्रो कुरा पनि आइरहेको छ नि ठ्याक्कै लगाएर, किनकि हामीले यहाँ बसेर how to startup भन्दा पनि we are actually starting up नि त हो। भनेपछि यसले पनि त एउटा माइन्डसेट त क्रिएट गर्छ कि त, किनकि हामीलाई अब थाहा छ हो हो we are actually doing it, होइन त?
Rather than talk about doing something,
बिहान बिहान आएर गरिरहेछौँ, अनि त्यसपछि the managing the office, अनि त्यसपछि फ्युचर गोल सेटिङहरूको कुरा पनि गरिरहेछ, होइन? भनेपछि यो माइन्डसेटकै कुरा रहेछ नि त
आफूले अनुभव गर्ने चिज गर्ने, आफूले अनुभव गर्ने चिज हो। र मैले हिजोको एक्जाम्पल क्रिकेटको दिनुको पनि त्यही रिजन हो कि it's a very recent example र I think सबैले फिल गरेको हो। हामी त्यो एउटा मोमेन्ट अफ जोय त सबैले फिल गर्यो त्यो न्युज सुनेपछि, तर how long can you carry that? Can you keep remembering this? म त कस्तो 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 खालको एनालोजीहरू दिमागमा आउँछ भने क्रिकेट फ्यान भएपछि मलाई टेस्ट म्याचेसहरूको सिचुएसन्सहरू दिमागमा आउँछ कि यस्तो सिचुएसनबाट त यो टिम निक्लियो भने हुन्छ नि, which seemed impossible, होइन? मलाई राहुल द्रविड दिमागमा आइरहेछ, उसले एउटा खेलेको नक, इम्पोसिबल नक खेलेर उसले जितायो, उसले र लक्ष्मणले। सो यो रियली स्पोर्ट्सले धेरै त्यो हेर्ने दृष्टिकोण हो, माइन्डसेट हो कि अथवा पर्सेप्सन हो कि how you look at those things र what you learn from that and how you carry that on to your own life.
Life. अनि त्यसपछि त्यसलाई डेलिभर कसरी गर्छ समाजमा भन्ने कुरा पनि एउटा चाहिँ, किन आफू मात्रै गरेर पनि हुँदैन, किनकि चेन्ज ल्याउनु छ भने त आफूबाट स्टार्ट गर्ने हो, तर त्यसलाई रिलिज पनि गर्नु पऱ्यो, अरा फाल्नु पऱ्यो अरूमा पनि भन्ने कुरा हो।
अथवा माइन्डसेटको एउटा ड्रब्याक चाहिँ के हुन्छ भने जो मान्छे चाहिँ अलिकति पोजिटिभ माइन्डसेटको हुन्छ अथवा अलिक that person might come out as being blatant, होइन? मैले कसैलाई कुनै कुराको फिडब्याक दिएँ, जस्तो मैले हिजो एउटा आर्टिकलको कुरा गर्दै थिएँ, फिडब्याक दिएँ कि त्यो फिडब्याक त राइट र रङ माइन्डसेटको हेर्नुहोस् है, आफूले गरेको काम राम्रो छ भने त already you know that it will shine in itself. हिजो पारसले धेरै बोल्नै पर्दैन कि, उसको ब्याटले बोलिदिइसक्यो कि। So if you deliver and do, हामीले जुन यो पडकास्ट गरिरहेको छ, if it has quality in content, then हामीले जति खतरा स्टुडियो बनाऊ, what ever, होइन? मैले भन्नु खोजेँ, प्रडक्ट र आफूले गरेको कामको डेलिभरीमै कन्फिडेन्स छ, राइट माइन्डसेटले काम गरेको छ भने त्यसमा क्रिटिसिजम आओस् नआओस् त्यसले ह्याम्पर पनि गर्दैन। तर when you know कि आफैले भित्र कि मैले 100% दिएको छुइनँ, मैले हाफ एस्ट काम गरेको छु, र जब त्यतिखेर मान्छेले मलाई औँला ठडाउँछ, then you'll have a wrong mindset about it, होइन? र तिमीले अगाडि ग्रोथ पनि गर्न सक्दैन त्यो हिसाबले। So let's just say mindset is, यसलाई समराइज गर्नतिर लागौँ, होइन? Mindset is definitely an attitude जुन चाहिँ सिङ्गली पनि हुँदैन, होइन? आफूले मात्रै फिल गरे नि हुँदैन। क्षितिजले भने जस्तै आफूले फिल गर्दाखेरि त्यो पर्सन, मैले अघि नै भने जस्तै, might be the odd one out, होइन? पारस मात्रै वान डे क्रिकेट खेल्ने टिम बन्ने भन्ने कुरा गरिरहेको भए धेरैले ए बोला खेल्छ, डिभिजन 4को टिमले वान डे खेल्छ भन्ने, त्यो होल एग्रिगेटले बिलिभ गर्नुपर्छ।
Then it becomes a communal mindset, होइन?
हो, यो कुरामा एउटा कुरा जोड्छु। आफ्नो माइन्डसेट आफूलाई थाहा छ एकदम राम्रो छ, यसले चाहिँ पोजिटिभिटीतिर अनि डेभलपमेन्टतिर लगिरहेको छ भनेर त्यसपछि त्यसलाई नकार्ने मान्छेहरू पनि टन्ने हुन्छ नि त। अनि मेन कुरा चाहिँ त्यसलाई डिल कसरी गर्ने भन्नेमा चाहिँ धेरैलाई गाह्रो परिरहेछ, किन मलाई पनि कति गाह्रो परिरहेको हुन्छ, किनकि मैले यो गर्छु भनेर सोचेको हुन्छु, अनि त्यसपछि हुन्छ तेरो गर्न सक्छस्
त्यसलाई त्यसै यसरी हेरौँ नि त, त्यो नेगेटिभ पर्सन कहाँ एक्जिस्ट गर्छ अथवा त्यो नेगेटिभ कमेन्ट, त्यो नेगेटिभ सिचुएसन ह्यापनिङ कहाँ एक्जिस्ट गर्छ? एक्सटर्नल वर्ल्डमा या inside your mind?
एक्सटर्नल वर्ल्डमा।
Think about it.
बल्ल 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 मैले बल्ल
It exist in your mind. It exist in your mind. You created that, होइन? म नर्मली त्यो सिचुएसनमा के गर्छु, त्यही डिल गर्छु त्यो चिजसँग। मलाई पनि रिस उठ्यो भने म झारिदिन्छु त्यो मान्छेलाई त्यही। It's an emotion, I also feel anger, होइन? अब त्यसलाई एङ्गरलाई मैले पिटाइमा लिएर गएँ भने त्यो मेरो गलत माइन्डसेट हो। If I want to say something at that point where I feel something is wrong, somebody is doing something wrong, बरु त्यही नै डिल गरिदिन्छु त्यो कुरा, होइन? I will give my comment, my feedback, my reaction at that point, but I won't carry it on to my mind. I won't give it space. त्यसले त्यो डिजर्भै गर्दैन त्यो ठाउँमा बस्नलाई। यहाँ त राम्रो राम्रो कुरा हुनुपर्छ दिमागमा, राइट माइन्डसेट हुनुपर्छ।
भर्खर एउटा मोमेन्ट अफ रियलाइजेसन भयो मलाई कि
Thank you, thank you भन दाइ।
यो एउटा कोट पढेको थिएँ मैले, "You are what you think, what others think what you are" भनेर। बल्ल त्यो ओ सिट।
होइन, अब यो किन त भने आजको दिनमा के छ त, अब जस्तो मैले हिजो त्यो पोस्टको कुरा गरेँ कि I posted something pointing out an error. मैले त्यो एरर पोइन्ट आउट गर्नु पनि कतिजनालाई छ त? चारजना पाँचजना मेरो कम्युनिटीमा जसले हेऱ्यो त्यतिलाई नै छ। तर if you look at the, मैले कत्रो ठुलो कुरालाई त्यहाँ यति एरर छ र मैले मेरो थोपडा राखेर पब्लिस भएको आर्टिकल छ, होल कन्ट्रीले पढेको छ। मैले बिहान पढ्न साथै I got that feeling भाइ, where I wanted to punch somebody in the nose, तर I let it go किनभने it doesn't deserve more than that, होइन? If somebody does that job half ass, then I can't help it, होइन? If I had written that article, it would have been something else. I hope यो लेख्ने मान्छेलाई त्यो ऊ नहोस्, तर एउटा इक्जाम्पल मैले दिएको हो कि इफ तिम्रो आफ्नो भित्रीबाट नै तिमीले करेक्ट वेमा डिल गरिरहेछौ कुनै चिजसँग भने र तिमीले राइट माइन्डसेट क्यारी गर्छौ र राइट एटिट्युड क्यारी गर्छौ भने त्यस्ता नेगेटिभिटी तिमीबाट बाउन्स अफ भएर जान सक्छ। That's a learned trait र त्यो जति प्र्याक्टिस गर्दै गयो त्यति तिमी more efficient in dealing with that भन्छु। मैले भनेको थिएँ नि, फक it पिल भनेर सिकाएको थिएँ त मैले। सो यस्तो चिजमा चाहिँ you just take that fuck it pill and you drink water and you move on, होइन?
Don't give a flying fuck.
Just त्यस्तो चिजलाई आफ्नो मानसपटलमा ठाउँै नदिनुहोस्, होइन? Just move on, next day, next opportunity.
अब एट लास्ट होइन, हाम्रो कन्क्लुडिङ क्वेसन एउटा अब होइन, के अरे, अब हाम्रो यो नेगेटिभ माइन्डसेटबाट हामीले आफूलाई पोजिटिभ माइन्डसेटमा पुस गरेर ग्रोथ माइन्डसेटमा कसरी लैजाने त, इन वान सेन्टेन्स क्या?
One sentence, यस्तो इम्पोसिबल कुरा भन्छ। क्षितिजलाई के लाग्छ?
मलाई चाहिँ सुरुमा त आफूले रियलाइज गर्नु पऱ्यो कि मेरो यो माइन्डसेटले मलाई यो जिन्दगीमा काहीँ पनि पुर्याउँदैन भन्ने कुरा चाहिँ रियलाइज हो, कन्सियस हुनु पऱ्यो हो।
सो कन्सियस हुनु पर्यो वान, है?
अनि त्यसपछि चाहिँ जब त्यो उसलाई थाहा छ, त्यसपछि उसले रिसर्च गर्नु पऱ्यो, कसरी चाहिँ गर्न सक्छु त। अनि उसले रोल मोडलहरू खोज्नु पऱ्यो, हामीले मेन्टरहरू खोज्नु पऱ्यो।
एक्जाम्पल्स भयो, भेरी गुड।
अनि त्यसपछि खोजेर मात्रै भएन, उहाँबाट सिक्नु पऱ्यो, इङ्गेज हुनु पऱ्यो। अनि त्यसपछि त्यसलाई आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्नु पऱ्यो। अनि त्यसपछि रिभिजिट गर्नु पऱ्यो, म कहाँ थिएँ पहिला जब मैले यो चेन्ज ल्याउन खोजेँ लाइफमा, त्यसपछि अहिले कहाँ आइपुगेँ भने एउटा त्यसको एग्रिगेट निकालेपछि ल ठिक छ, अब यो ट्रेजेक्टरीलाई मैले लाइफभरि कसरी मेन्टेन गरौँ, कन्सिस्टेन्ट कसरी हौँ भन्ने कुरा हो। अनि त्यही हो जस्तो लाग्छ मलाई चाहिँ माइन्डसेट।
म चाहिँ के भन्छु भने, भेरी गुड, क्षितिजले राम्रोसँग समीक्षा गर्यो त्यसको। म चाहिँ के भन्छु भने नेगेटिभिटी भनेको के हो? नेगेटिभिटी भनेको हामीले आफ्नो दिमागले आफै कुकअप गरेको गफ हो। It's self gossip in your head, होइन? त्योलाई मैले पनि यो कुरालाई के एभ्री डे एभ्री सेकेन्ड अनुसरण गर्न सक्छु? सक्दिनँ, म पनि मान्छे हो भाइ, होइन? तर एटलिस्ट मैले भने नि, एउटा प्र्याक्टिस एभ्री our, दिनभरि के के नराम्रो भयो, दिनभरि आज तिम्रो के के नराम्रो भयो। कहिलेकाहीँ त नराम्रो बाहेक अरू केही हुँदै हुँदैन भाइ, होइन? तर you should be able to go to bed every day without carrying that to the next day. That's the growth mindset. र अर्को एउटा चाहिँ बिलिभ पनि गर्नुपर्छ, बिलिफ भन्ने चिज हुनुपर्छ। जो मान्छेले चाहिँ आफू नै विश्वास हराइसक्यो, अरूलाई के ग्रो गर्छ र आफू के अगाडि बढ्छ, होइन? ग्रोथ माइन्डसेटमा I think having that belief, not losing that belief, core belief, किन यहाँ बिहान उठेर आएर पडकास्ट गरिरहेको र बाँकी देखा जाएगा, होइन? एउटा कोर बिलिफ, एउटा ड्राइभ जुन हुन्छ, त्यसलाई चाहिँ नछोड्ने, आफूलाई रिमाइन्ड गर्ने एभ्री डे, होइन? That's why it's very important to visualize your goals के, होइन? आफू कहाँ पुग्ने त, एभ्री डे बिहान उठेर अथवा एभ्री इभिनिङ बेलुका सुत्दाखेरि चाहिँ remind yourself of that, होइन? दिनभरि त के के हुन्छ, त्यो त just events that happen in your life हो र त्यसले तपाईँलाई एउटा इमोसन दिन्छ हो। It makes you feel a certain way. त्यो इमोसन तपाईँले if you take 20 aggressive deep breaths will go away. मैले भनेको छु, पुसअप गर्दै 20 चोटि, you will forget about it in the next 30 minute के। त्यो तिमीले हो दिमागले, I think एउटा सबकन्सियसले बनाएको एउटा के रियालिटी हो, फिक्सनल रियालिटी हो, जुन only exist in your mind, होइन? कति ठाउँमा मैले आफूले आफूलाई यदि एउटा सर्टन किसिमले मैले आफूलाई हेरिरहेको हुन्छु, इन रियालिटी त्यस्तो हुँदैन। अरूले मलाई हेर्ने पर्सेप्सन अर्को होला। कहिले नेगेटिभिटीले यति हाबी हुन्छ। अब हामीसँग छ पनि यसरी हेरौँ न, ग्रोथ माइन्डसेटलाई ट्याप इन गर्नलाई के जरुरी छ भने अर्को कुरो also to live in the now, which is past यही नेगेटिभिटी, यो मैले हिजो यो गल्ती गरेँ, यसलाई क्यारी गरेर र अगाडिको अनसर्टन्टीलाई हेरेर आज वेस्ट गरिदियो भने चाहिँ you're not going anywhere. But if you think that past जे भयो भयो, जे गल्तीहरू भए, जे मिस्टेक त्रुटि, however costly it was, that's past, you can't change it. Future के हुन्छ, it's uncertain, future is uncertain and the end is always near, Jim Morrison, होइन? सो हामीसँग छ के त right now, what you do now, right now, यतिखेर बिहान उठेर आएर 7 बजे podcast, getting shit done, that's the growth mindset. That's it. If you can just get up every day and do this every day, knock down गर आफ्नो माइलस्टोन्सहरू भिजुअलाइज गरेका सर्ट टर्म, लङ टर्म, 5 वर्ष मैले के भने 10 वर्षपछि कहाँ हुने, 5 वर्षपछि कहाँ हुने, 3 वर्षपछि कहाँ हुने, 1 वर्षमा तिमी कहाँ पुग्ने, 3 महिनामा कहाँ पुग्ने, भोलि के गर्नेसम्म if you have figured it out, then prioritize गर्न नि सजिलो हुन्छ, होइन? भोलि हुनुपर्ने चिज प्राथमिकतामा हुन्छ, 10 वर्ष। सो त्यो बिग गोलले चाहिँ यो सानो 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 एक्टिभिटिजहरू गभर्न गर्छ। र हाम्रो माइन्ड पनि कस्तो छ भने विधान, when we sit down to reflect on something, rather than सायद दिनमा 10वटा इभेन्ट्सहरू भयो भने 8वटा नेगेटिभै भयो होला, दुईवटा राम्रो नै भएको छ, त्यो राम्रोलाई ठाउँै दिँदैन दिमागले, होइन? त्यही 8वटाको तिमीलाई टेलिकास्ट यति बजाइदिन्छ दिमागले कि you need to tell your mind that you are the fucking master, not him or her, whoever, होइन? जसरी आफूलाई पर्सिभ गर्छ, त्यो पनि त एउटा पर्सेप्सन त हो, हिम भनेको यो होइन शरीर। If you just say that I am the boss, I am the boss, I govern what I think, मेरो एटिट्युड कस्तो हुन्छ। I think यो सबै एउटा कल्मिनेसन हो। म पनि 37 पुगिसक्दा यो कुरा गर्दाखेरि सम अफ my age कन्टेम्पोरेरिजहरू already मभन्दा यङ्गर मान्छेले नि यो प्र्याक्टिसमा ल्याइसक्यो होला प्र्याक्टिसनर्सहरू। तर म यो पास अन के गर्न चाहन्छु, भाइले सोधेको कुरा कि त्यो नेगेटिभिटी सबै आफ्नो दिमागमा रहेको चिज हो। माइन्डसेट चेन्ज, माइन्डसेट भनेको छ भने त्यो सेटको बटन पनि तिम्रो हातमा छ कि तिमीले अब त्यसलाई कतातिर घुमाएर न युज गरिरहेको छ, it's up to you.
त्यो नेगेटिभिटीमा डुवेल गरिराख्ने कुरा पनि अरूले के सोच्यो होला, त्यो इभेन्टमा म इम्बेरेस्ड फिल भयो, मैले यस्तो कुरा गरेँ भनेर मात्रै हुँदो रहेछ। तर अरूले साँच्चै चाहिँ सोचेको हुन्छ भने हुँदैन, त्यही आफ्नो माइन्डमा मात्रै खेलेको रहेछ नि त।
You we're more worried about what other people think of us rather than what we think of ourselves, होइन? बिहान म सानो सानो कुरा म टिप्स एन्ड ट्रिक्स कस्तो लाग्छ भने मलाई आफू आफ्नो environment, what kind of environment I sit in, जस्तो म अब्सेस कस्तो चिजमा छु भने म गएर फर्स्ट मेरो अफिस क्लिन गर्ने, अरेन्ज गर्ने, because that's where the mindset starts for me कि if everything is in order then I am in order, होइन? र I think सानो सानो क्विर्की ट्रेट्सहरू हुन्छ क्या मान्छेको, so focus on those things जुनले चाहिँ तिमीलाई त्यो पोजिटिभिटीतिर, just wearing a nice shirt in the morning, taking a shower, looking fresh, all those things matter. जुन दिन चाहिँ म अल्छी लागेको हुन्छ, म बिहानदेखि बेलुकासम्म दाँत पनि नमाजी बसिदिन्छु, मलाई मन छैन त्यो दिन। तर when I want to activate that mindset and go out into the real world, then त्यसमा नो कम्प्रोमाइज, होइन? You start from your टाउकोदेखि फिटसम्म, त्यही every cell should be feeling that mindset.
Starting of the डेदेखि ending of the डेसम्म।
Exactly, exactly, exactly.
Just go fucking do it type.
होइन, के छ अब तिम्रो टाइममा, अब यसमा के छ भने हामी लस्ट इन थट हुन्छौँ कि नसोचिकन अगाडि बढ्न सकिँदैन। के सोचिन्छले फेरि आफूलाई त्यहीँ बसाइदिइरहन्छ केही नगरिकन, होइन?
केही नगर त। अहिलेको यङ्स्टर्सहरू "I was clinically depressed" भन्छ। फक you, right? हुन्छ नि, तिम्रो 23 हुँदाखेरि तिम्रो क्लिनिकली डिप्रेस हुन्छ भने कम अन, होइन? तिमीलाई हरेक, you don't need pills to fix that के। Just find somebody that wakes you up like this. It म पनि त्यही ठाउँमा थिएँ कि म एकदम डिप्रेस, म देवदास सिन्ड्रोम भन्छ त्यसलाई, होइन? You just want, you feel त्यो कम्फर्ट जोन हो मान्छेको। You just feel comfort in that cocoon and you're like, हुन्छ नि, म मिजरेबल, म बिच
म बिचरा, मलाई माया गरेर सबैजना।
हामीसँग जे छ, तिमी हामी यसरी बसेर पडकास्ट गरिरहेको छौँ, हामीसँग के रिसोर्सेस छ, हामीसँग के क्षमता छ। अस्ति मैले को एउटा गणेश जिडी भाइलाई बिग साउट आउट, ट्याग गर्नु यो भिडियोमा।
हजुर हजुर।
गणेश जिडी मुगुबाट, मैले इको पोस्टबाट देखेको थिएँ।
मुगुबाट। हजुर
गणेश जिडीले मुगुमा जहाँ इन्टरनेटको पनि छैन, सिल्भर प्ले बटन के के युट्युबको लिइसक्यो।
हजुर। ए हो, यस यस यस।
You think त्यो कहाँबाट आयो? त्यो माइन्ड सेटबाट आएको, त्यो विनिङ माइन्ड सेटबाट आएको।
माइन्डसेटबाट आयो, विनिङ माइन्डसेटबाट आयो।
That kid got something he wanted to use and he went for it. And most beautiful time चाहिँ त्यो अर्ली युथ हो, किनभने त्यतिखेर त्यसलाई कसैले रोक्न सक्दैन। त्यो don't stop that horse from running के, वाइल्ड हर्स हो क्या त्यो के। हामीलाई त यो कलेज स्कुल योले सबले लगाम खिचिदिएर राखेको छ, जब खा बाबु, बिहा गर, यो you know सोसाइटीका नर्म्सहरू सबै गर्नुपर्छ। मैले नै गरेँ, होइन? तर इन my terms, आफ्नो टर्म्समा गरेँ, होइन?
I'm a badass.
जब मलाई गर्न मन छ तब मैले गरेँ, होइन?
I'm the boss of my life.
When I'm ready गरेँ, एक्ज्याक्टली। सो जस सबैलाई त्यो लिबर्टी नहोला, होइन? हामीले धेरै कुरा गऱ्यौँ, मैले फ्लिप पनि गरिदिइसकेँ on camera, cut it out, होइन? तर मैले के भने, it's just that म आज बिहान आउँदैखेरि यो माइन्ड सेट लिएर आएको थिएँ कि आज ताबातोड पडकास्ट गर्ने हो, होइन?
आज बोल्छु म।
हिजो जुन एनर्जी नै थिएन, मुडै थिएन।
ओ, माइन्डसेटकै कुरा हो।
Knowing yourself is
तर हिजो पनि हामी गर्ने भनेर आएको थियो नि त, तर त्यो माइन्डसेटको लागि त्यो जोनमा पनि हुनुपर्छ।
एकम्प्लिस त अरू चिज गऱ्यौँ हामीले, होइन? जस्तो हिजो गर्दाखेरि, हिजोलाई नै हेर्दाखेरि we didn't do a podcast. Do you focus on, did I give that any thought? I didn't give that. Did we do something? Yes, हामीले एक दुई चिज मुभ फरवर्ड गरिरहेछौँ, होइन? चेक मार्क्स देख्दैन त्यो दिमागले, खालि नेगेटिभ देख्छ, होइन? अरूले के गरिरहेछ एकदम बारम्बार एडभर्टिजमेन्ट जस्तो तिम्रो दिमागमा झलझलाइदिइरहन्छ त्यसले सटली। त्यही भएर मेडिटेटिभ हुन एकदम जरुरी छ
नेगेटिभ सेन्स अफ नेगेटिभ कम्पिटिसन भन्छ नि त्यसलाई, होइन? त्यही।
एभ्री मोमेन्ट। फेरि मेडिटेसन भनेर त्यो तपस्या गरेर बस्ने चाहिँ म पनि I don't believe in that. I do use that as a tool, होइन? तर त्यो मेडिटेटिभ स्टेट त आफूलाई एभ्री 20 मिनटमै रिमाइन्ड गर्न सक्नुपर्छ आफूले, अदरवाइज त्यसको रियल लाइफ इम्प्लिकेसनै भएन।
त्यो आफूमै छ भन्ने कुरा हो नि त, आफ्नै माइन्ड हो, आफूले गर्नै पर्छ।
एक्ज्याक्टली, कन्टिन्युस हुनुपर्छ, पर्पेचुअल हुनुपर्छ।
हो, एक्ज्याक्टली। हो।
हाम्रो चाहिँ के अरे धेरै जस्तो चाहिँ यो लाइक के अरे हाम्रो नेपाली उखान छ नि, वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ
मनको बाघले खान्छ।
हो।
र like I'll tell say example is, मेरो वाइफले चाहिँ कस्तो कुरा गर्छ भने, she is worried about Anirudh's future 20 वर्षपछि कि। म चाहिँ उसलाई के भन्छु भने, तिमी भोलि बिहान उठ्छौ भन्ने ग्यारेन्टी छ? जुन अमृताले हिजो भन्नुभएको थियो, is there any guarantee that you'll be here day after tomorrow? म त सोधेँ, म त अनिरुद्ध यहाँ छ, अनिरुद्धसँग म त बरु इन्जोय गरेर आउँछु उसँग, होइन? उसको के छ कुरा अथवा just living in that moment, होइन? अब अहिले गएर मिटिङमा बस्नु छ 10 बजे, completely devote yourself to that task, होइन? अब यस्ता चिजले हामीलाई अहिले के गरिदिरहेछन्? डिस्ट्र्याक्सन गरिदिरहेछन्। जुन इन्फर्मेसन हामी ओभर एक्सपोज छौँ है, हामी यति ओभर एक्सपोज छौँ to a lot of knowledge. हामी पनि अहिले एक्सपोजै गरिरहेछौँ मान्छेलाई to our ideas and our
Over consumption of information भनौँ न।
जस्तो म एट your age अथवा अहिले चाहिँ I was 18 year old kid, half my एजको कुरा गर्दाखेरि 17.5 वर्ष, 18 वर्ष, 19 वर्षको एज हुँदाखेरि विराटनगरमा क्रिकेट टुर्नामेन्ट भएको छ भने नि मलाई यहाँ थाहा हुँदैन थियो कति स्कोर भयो, के भयो भनेर। तर हिजो युएईमा भइरहेको थियो केही, त्यसका मैले दृश्य लाइभै पनि हेरेँ भनेको बुझिरहेको छु नि कुरा कि we just bombarded with extra information. के इन्फर्मेसन लिने, के नलिने, कति समय लिने, होइन? म पनि इन एन्ड आउट गराएको छु यो चिजबाट, होइन? कि तिमीहरूलाई त यो फिल्टर एकदमै चाहिन्छ, त्यसले माइन्डसेटमा एकदमै गभर्न गर्छ, किनभने you're looking at world in a different way than us, होइन? जसले चाहिँ खालि त्यो स्क्रिनको थ्रुबाट देखिरहेछ। एउटा इक्जाम्पल केही भन्छु भने अहिलेको पर्सेप्सन यति ऊ भइसक्यो कि people go to live concert and they are watching the live concert through their camera के।
त्यो चाहिँ हो।
मलाई पनि अचम्म लाग्छ, होइन? I didn't even bring my phone today, किनभने the podcast is important, mindset है, त्यो जरुरी छैन।
र आफूले डिसाइड गर्न सक्नुपर्छ कहाँ के हो, आफू कन्सियस इनफ हुन सक्नुपर्छ।
के कुरा लिन्छु, के कुरा लिन्न भन्ने कुरा।
र सिक्ने अपर्च्युनिटी, राइट माइन्डसेट कहिले पनि छोड्नुहुन्न। पडकास्ट आज सायद यतै ऱ्यापअप गरौँ। पडकास्ट नम्बर 8 अलि एक्सप्लोजिभ र आज प्यासनेट भएको छ। र once again, before I sign off, I want to say thank you to the Nepali national cricket team for inspiring all the youth of Nepal.
Youth भन्दा पनि एन्टायर पिपल अफ नेपाल भनौँ न।
नेपालमा नभएकालाई पनि नेपालमा भएको पोसिबिलिटिजहरू देखाइदिएको र नेपालीभित्र भएको ट्यालेन्ट र क्षमतालाई चाहिँ ग्लोबली एक्सपोज गरिदिएकोमा चाहिँ thank you. Signing off, Ashish Adhikari, bye bye.
Bye भन्दै तिमीहरू।
Like, share and subscribe.
Yes.
Bye bye.
लामो हुन्छ आजको पडकास्ट।
तर राम्रो भएको छ, बवाल भएको छ।
यो अलिअलि काट है भाइ, म एकदम खतरा बोलिरहेको छु।